केपी शर्मा ओलीले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषयमा अझै टुङ्गो नलागेको बताएका छन्। ओखलढुङ्गामा आयोजित नेकपा एमालेको चुनावी भेलालाई सम्बोधन गर्दै उनले मुलुकको वर्तमान अवस्था संवैधानिक अनिश्चितता रहेको भन्दै निर्वाचनको मिति नै अन्यलमा रहेको धारणा राखे। ओलीले उच्च पहाडी र हिमाली भेगमा जनसङ्ख्या अत्यन्त न्यून भएको उल्लेख गर्दै त्यस्ता स्थानमा चुनाव गरिनु व्यवहारिक नहुने दावी गरे। हिमाली भेगमा मान्छे नै छैन, मान्छे नभएको ठाउँमा बाक्सा थापेर के हुन्छ भन्दै उनले त्यस्ता क्षेत्रमा चुनाव नाटक जस्तै मात्र हुने टिप्पणी गरे। उनले असंवैधानिक रूपमा संसद विघटन गरिएको विषयमा सर्वोच्च अदालत मौन बस्न नमिल्ने भन्दै अदालतको शीघ्र निर्णय दिनुपर्ने पनि माग गरेका छन्। ओलीले सर्वोच्च अदालतलाई चुनाव गर्ने कि संसद पुनर्स्थापना गर्ने भन्ने विषयमा स्पष्ट फैसला दिन आग्रह गरे। अदालतले जे फैसला गरे पनि स्वीकार गर्ने प्रतिबद्धता जनाउँदै उनले मुलुकलाई अनिश्चितताबाट मुक्त गर्न अब ढिलाइ गर्न पनि नहुने धारणा राखेका छन्।